दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ बसन्त ऋतु र म। जाडोको कठाङ्ग्रिदो रातहरूमा जब जीवन नै मुर्झाए जस्तो लाग्थ्यो, म अक्सर सोच्थेँ, के यो अन्धकार सधैँ रहने हो? के मेरो जीवनमा बसन्त कहिले आउने छैन? मेरो नाम अदिति। जिन्दगीले मलाई धेरै चोट दिएको छ। जब म सानो थिएँ, मेरी आमाले छोडेर जानुभयो। बुवाले अर्को विवाह गर्नुभयो। नयाँ आमाले मलाई कहिले स्वीकार गर्न सकिनन्। म सधैँ आफूलाई एक्लो महसुस गर्थेँ। सोच्थेँ म फल्नु अघि नै ओइलाएको फूल जस्तै थिएँ र एउटा हाँगाबाट झरेर बेवास्ता गरिएर कुल्चेको फूल जस्तो। एक दिन म एउटा पुरानो पुस्तक पसलमा घुम्दै थिएँ। त्यहाँ एउटा किताब भेटेँ, आफ्नै जीवनको नायक बन। त्यो किताब पढेपछि मलाई महसुस भयो, बसन्त आफैले ल्याउनु पर्दो रहेछ। आफ्नो जीवनमा बसन्त आफूले नै निमन्त्रणा गर्नु पर्दो रहेछ। म आफैलाई बदल्ने निर्णय गरेँ। म आफ्नो सपनाहरूलाई साकार पार्न अघि बढेँ। मैले पढाइलाई गम्भीर रूपमा लिएँ। सङ्घर्षकै बीच मैले कलेजबाट छात्रवृत्ति पाएँ। मेहनत गरेँ, अडिग रहिरहेँ र निरन्तर अगाडि बढिरहेँ। अन्ततः मेरो जीवनमा बसन्त आयो। मैले स्नातक पुरा गरेँ। आफ्नो जागिर र जीवनलाई सफल बनाउने बाटोमा लागे। अरूलाई प्रेरणा दिने अभियान सुरु गरे र आफ्नै माटोमा, आफ्नै देशमा, ठाउँमा एउटा नयाँ कामको बीजारोपण गरे, जसले धेरै मान्छेको जीवनलाई परिवर्तन गर्न सकोस्। आज म ती कठिन दिनहरूलाई सम्झन्छु। जाडो सधैँ रहँदैन, अँध्यारो सदा सर्वदा टिक्दैन। बसन्त त आउँछ, तर आफूले सहने शक्ति आफूमा भर्नुपर्छ, यानि कि धीरज राख्न सक्नुपर्छ। दर्शकवृन्द, यो कथाले के सन्देश दिएको छ भने, यदि हामी कहिले कठिनाईको कठ्याङ्ग्रिदो जाडोमा हुन्छौँ भने कहिले बसन्तको नजिक पुग्छौँ। जस्तोसुकै परिस्थिति आउँदा पनि कति पनि नआत्तिकन संयम भावका साथ अगाडि बढ्न सक्नु नै बुद्धिमानी हो र बुद्धिमानीपूर्वक जीवन जिउनेहरूले कहिले पनि हरेस खाँदैनन्। बसन्त कुनै ऋतु मात्र होइन, यो आशा हो, पुनर्जन्म हो अनि आत्मविश्वास हो। म बदलिएँ किनभने मैले विश्वास गरेँ, म पनि फुल्न सक्छु, मगमगाउन सक्छु र धेरैलाई सुगन्धित बनाउन सक्छु। दर्शकवृन्द, यो कथाले जस्तै हाम्रो जीवनमा पनि कहिलेकाहीँ तुषारापात परिदिन्छ, शिशिर ऋतु आइदिन्छ अनि उजाड उजाड चैतको उराठ लाग्दो समय पनि आउँछ, तर बसन्तको समय पक्कै आउनेछ भनेर आशा अनि भरोसा र विश्वास गर्न सक्नुपर्छ। मानिसको जीवनमा सधैँ दुःख मात्रै आउँदैन र सधैँ सुख मात्रै पनि हुँदैन। दिन नभए रात कसरी हुन्छ, रात नगए दिन कसरी आउँछ? त्यसैले हाम्रो जीवनमा यस्ता खालका कुराहरू र यस्ता उतार चढावहरू आइ नै रहन्छन्। त्यसलाई हामी आफ्नो भित्री हृदयबाट नै एक्सेप्ट गर्दै अगाडि बढ्न सक्यो भने मात्रै सफल हुन सक्छौँ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर आउनेछु। तबसम्मका लागि बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्कार।